बजेट सन्तुलित नभएको सत्तारूढ माओवादीका सांसदको भनाई, केन्द्र र नेतामुखी भएको टिप्पणी सच्याउन माग। नेकपा माओवादी केन्द्रको महाधिवेशन आयोजक समिति जम्बो बन्यो, 1099 सदस्य। यातायात व्यवस्था विभागले स्मार्ट लाइसेन्स वितरण थाले पनि व्यवस्थापन चुस्त भएन, सेवाग्राहीलाई उस्तै सकस। निजामती कर्मचारी ट्रेड युनियनको चुनावमा एमाले निकट संगठन पहिलो, कंग्रेस निकट दोस्रो र माओवादी निकट तेस्रो, पद बाँडफाँड गर्न बाँकी। र सडक नियम उल्लङ्घन गर्नेका लागि जरिवाना बढेपछि कारबाहीमा पर्ने घटे, सवारी चालकहरू संयमित हुन थालेको ट्राफिक प्रहरीको दावी। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। अब समाचार विस्तारमा। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले सन्तुलित नभएको भन्दै बजेट सच्याउन आग्रह गर्नुभएको छ। संसदमा जारी आगामी आर्थिक वर्षको बजेटमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै सांसद शर्माले केन्द्र र नेतामुखी बजेट आएको भन्दै सच्याउन माग गर्नुभएको हो। उहाँले अर्थमन्त्रीको गृह जिल्ला र प्रधानमन्त्रीको गृह जिल्लालाई मात्र केन्द्रमा राखेर बजेट आएको भन्दै पिछडिएको क्षेत्रलाई अन्याय गरेको दावी गर्नुभयो। छलफलमा भाग लिँदै नेपाली कंग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले बजेटले प्राथमिकता चयन गर्न नसकेको र मूल्यवृद्धि गराउने दावी गर्नुभयो। उहाँले राजस्व उठाउने लक्ष्य लिए पनि त्यो साकार पार्ने योजना सरकारले बजेटमा नल्याएको बताउनुभयो। चालु आर्थिक वर्षमा झन्डै 25 अर्बको चामल आयात भएको भन्दै सांसद महतले 2 वर्षभित्र खाद्यान्नमा आत्मनिर्भर हुने घोषणा व्यवहारमा कार्यान्वयन हुन नसक्ने बताउनुभयो। त्यस्तै एमालेका सांसद गोकर्ण विष्टले केही व्यक्तिलाई मन नपरे पनि बजेट व्यवहारिक, जनमुखी र सन्तुलित भएको दावी गर्नुभयो। उहाँले पुनर्निर्माणलाई बजेटले प्राथमिकतामा राखेको भन्दै भूकम्प पीडितलाई राहत मिल्ने बताउनुभयो। बजेटमाथिको सैद्धान्तिक छलफल सकिँदैछ। छलफलको अन्त्यमा अर्थमन्त्रीले जवाफ दिएपछि छलफल सकिने संसद सचिवालयले जनाएको छ। यसैबीच संसदको हिजोको बैठक पनि मधेसी मोर्चाका सांसदहरूले बहिष्कार गरेका छन्। संसद बैठकको सुरुमै उठेर समय मागे सांसद डिम्पल कुमारी झाले सरकार आफ्ना मागप्रति गम्भीर नभएको र संसदले समेत पहल नगरेको भन्दै संसद बहिष्कार गर्ने घोषणा गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रले 1099 सदस्यीय महाधिवेशन आयोजक समिति बनाउने भएको छ। पार्टी कार्यालय कोटेश्वरमा हिजो बसेको माओवादी पोलिट ब्युरोको बैठकले महाधिवेशन आयोजक समिति 1099 सदस्यीय बनाउने निर्णय गरेको हो। पार्टीको संगठन सम्बन्धी प्रस्ताव तयार पार्ने जिम्मेवारी पाएको कार्यदलले आयोजक समितिको सदस्य संख्या 999 सिफारिस गरे पनि बाँकी रहेकालाई समेत समेट्न 1099 सदस्यीय समिति बनाउने निर्णय गरेको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। सुरुमा माओवादी केन्द्रको आयोजक समिति 699 सदस्य बनाउने निर्णय भए पनि अहिले त्यो संख्या बढेर 1099मा पुगेको हो। तराई मधेसमा 6 महिनाभन्दा लामो समय आन्दोलन गर्दा समेत सरकारले सुनवाई नगरेपछि वैशाखको अन्तिम सातादेखि आदिवासी जनजाति सम्बद्ध दल र मधेस केन्द्रित दलहरू राजधानी केन्द्रित आन्दोलनका क्रममा छन्। नयाँ संविधानमा कतिपय कुरासँग विमति राख्दै आन्दोलनमा होमिएका उनीहरूको आन्दोलन समेत कमजोर बन्दै गएको छ भने सहमतिका लागि अझै वार्ताको वातावरण समेत बन्न सकेको छैन। शम्भु दंगालको रिपोर्ट।
तराई मधेसमा लगातार 6 महिनाभन्दा बढी समय कडा स्वरूपको आन्दोलन गर्दा समेत सरकारले सुनवाई नगरेको भन्दै गत वैशाखको अन्तिम साताबाट मधेस केन्द्रित राजनैतिक दलले राजधानी केन्द्रित आन्दोलन सुरु गरेका थिए। उनीहरूले संविधानप्रति असन्तुष्ट रहेका आदिवासी जनजाति सम्बद्ध दलहरूलाई समेत आबद्ध गराई संघीय गठबन्धनको नाममा काठमाडौँ केन्द्रित आन्दोलन थालेका हुन्। तर राजधानी केन्द्रित आन्दोलन सोचे जस्तो प्रभावकारी नभएको आन्दोलनमा आबद्ध दलहरूले बताउन थालेका छन्। हुन त काठमाडौँ केन्द्रित तेस्रो चरणको आन्दोलन अन्तर्गत गठबन्धनले जेठ 25 गतेदेखि असार मसान्तसम्म रिले अनसन बस्ने निर्णय गरेको छ। तर आन्दोलनको यो स्वरूपबाट पनि केही नहुने गठबन्धनकै नेताहरूले भन्दै आएका छन्। त्यसैले आन्दोलनलाई अब काठमाडौँ केन्द्रित मात्र नगरी नयाँ स्वरूपमा लाने बारेमा संघीय गठबन्धनमा आबद्ध दलहरूबीच पुनः छलफल सुरु भएको सद्भावना पार्टीका सह अध्यक्ष लक्ष्मणलाल कर्णले बताउनुभयो।
अहिले हाम्रो 17 गतेसम्म आन्दोलनमा नै थियौँ हामी। त्यसपछि बस्ने कुराहरू भइराखेको छ, अहिलेसम्म बस्या छैन। हाम्रो टु टायर रहेछ, एउटा त तपाईँको सचिवालय छ, अर्को तपाईँको मूल नेताहरूको एउटा कमिटी छ। त्यस कारणले सचिवालयले केही वर्कहरू गरेका छन्, जुन कि अस्ति आयो तपाईँको माध्यममा रिले अनसन आदिका कुराहरू, र त्यो रिले अनसनलाई हामीले काठमाडौँमा मात्रै केन्द्रित होइन, त्यसलाई प्रान्त वाइज जुन हामीले 10 प्रदेशको माग गरेका छौँ, 10 प्रदेशको खाका राखेका छौँ, उसको पहिचानको निमित्त यो आन्दोलनलाई हामीले 10 प्रदेशमा लग्न खोजिरहेका छौँ र हाम्रो आन्दोलन त्यस किसिमबाट अब अगाडि।
संविधानको मसौदा आएसँगै नयाँ संविधानमा मधेसी आदिवासी जनजातिको अधिकार कटौती भएको भन्दै मधेसी मोर्चाले संविधान जारी हुनु एक महिना अघिदेखि आम हडताल सुरु गरेको थियो। आम हडताल सँगसँगै सीमानाका अवरोध सहितको 5 महिना लामो आन्दोलनका क्रममा आन्दोलनकारी प्रहरी र सर्वसाधारण गरी झन्डै 60 जनाको ज्यान गएको थियो। यसबीचमा माग सम्बोधनका लागि सरकारी पक्षसँग झन्डै 40 पटक वार्ता छलफल भए पनि निकास निस्कन सकेन। तराई मधेसमा गरेको आन्दोलन सरकारले नदेखेको भन्दै उनीहरूले राजधानी केन्द्रित आन्दोलन गरे, तर अझै पनि वार्ताको वातावरण नबनेको नेताहरू बताउँछन्।
अब सरकारले चिठी पठाए भन्छ, कसैले पनि चिठी प्राप्त गरेको देखिँदैन, केवल मिडियामा हल्ला मचाएको देखिन्छ। वार्ता हामीसँग गर्ने कसले गर्ने त, त्यो पनि निर्णय गरेका छैन। कमल थापालाई हामीले पहिले नै भनिसक्यौँ, कमल थापाले मसँग नै भेटेर म अब यो छोडिदिन्छु भनेको छ, तर अहिलेसम्म छोडेको छैन। यो वार्ता कसले गर्ने त, कोसँग गर्ने त, त्यो पनि आफैमा अन्यल छ। कमल थापासँग गर्ने कि यो ओलीजीसँग गर्ने, कोसँग गर्ने?
सरकारसँग पनि वार्ता हुन नसक्नु र आन्दोलनलाई पनि सशक्त रूपमा अगाडि बढाउन नसकेपछि आगामी आन्दोलनबारे गठबन्धनभित्र अलमल बढेको छ। आफ्नो माग पूरा गराउन तराई मधेसमा कडा स्वरूपको आन्दोलन र राजधानीमा शान्तिपूर्ण प्रदर्शनको परीक्षण गरेका आन्दोलनकारी शक्ति यतिबेला आफ्नो माग सम्बोधन हुने गरी आन्दोलनको सफल अवतरणको खोजीमा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ शम्भु दङ्गाल, काठमाडौँ।
यातायात व्यवस्था विभागले नयाँ चालक र नवीकरण गर्ने चालकका लागि स्मार्ट लाइसेन्स वितरण थाल्यो, तर व्यवस्थापन चुस्त बन्न नसक्दा सेवाग्राही समस्या भोग्न बाध्य छन्। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
सरकारले नयाँ चालक र नवीकरण गर्ने चालकलाई स्मार्ट लाइसेन्स वितरण सुरु गरे पनि लाइसेन्स वितरण प्रक्रिया र प्रणाली व्यवस्थित नहुँदा सेवाग्राही यातायात कार्यालयमा झन्झट मात्र बिहोर्न बाध्य छैनन्, दिनभरि लाइनमा बस्नुपर्ने बाध्यताले सताएको छ।
छिटो छरितो कसरी हुन्छ? हामी सिस्टम त पुरानै सिस्टममा छौँ, कम्प्युटराइज भए पनि कम्प्युटरको धोकाले एक हप्ता अगाडि आएर 3 दिन देखाएर फेरि फर्केको हो। म पनि कम्प्युटर सिस्टम बिग्रियो भन्नुभयो, सिस्टम बनाउनलाई टाइमले यत्रो लागेपछि सेवाग्राही त बढ्छ नि होइन, बढेपछि भिड नियन्त्रण गर्ने तरिका चाहिँ भएन।
14 अञ्चलमा यातायात व्यवस्था विभागको कार्यालय रहे पनि अहिले बागमती अञ्चल अन्तर्गत उपत्यकाबाट मात्रै स्मार्ट लाइसेन्स वितरण कार्य भइरहेको छ। विभागले भने स्मार्ट लाइसेन्स बागमती अञ्चलबाट मात्रै वितरण गरेको छ, जसका कारण अन्य जिल्लाका सेवाग्राहीले पनि उपत्यकामै आएर लाइसेन्स नवीकरण र नयाँ लाइसेन्सका लागि आवेदन दिने बढेकाले यो समस्या आएको दावी गर्छन्।
14 अञ्चलमध्ये अब धेरै नागरिकहरू काठमाडौँ भ्यालीमै थुप्रिने र काठमाडौँबाटै लाइसेन्स लिने चाहिँ जुन प्रचलन पनि विकास भयो पछिल्लो चरणमा। र अर्को चाहिँ के भयो भने काठमाडौँबाट लाइसेन्स लियो भने चाहिँ स्मार्टमा पाइने, काठमाडौँभन्दा बाहिर गयो भने चाहिँ स्मार्टमा नपाइने, अरू ट्रेडिसनल खालकै कागजी लाइसेन्स पाउने भावनाले नि स्मार्टै लिने भन्ने हिसाबले पनि भिड काठमाडौँमा बढाएको छ। र हामीसँग जनशक्ति र त्यहाँ भएका अरू स्रोत साधनहरूको चाहिँ कन्सटेन्ट छ, त्यो बढाएको छैन।
तर सेवाग्राही भने विभागमा कर्मचारी अभाव र लाइसेन्स वितरण प्रणालीलाई प्रविधि मैत्री बनाउन नसक्दा आफूहरूले यातायात क्षेत्रमा मात्र नभई सरकारी सेवा लिने हरेक क्षेत्रमा यस्तै समस्या बेहोरिरहेको बताउँछन्।
यो सिस्टममा धेरै सुधार गर्न आवश्यक छ। हरेक तपाईँ चाहिँ यातायात व्यवस्था कार्यालयमा जानुहोस्, मालपोतमा जानुहोस्, तपाईँ चाहिँ भन्सारमा जानुहोस्, तपाईँ चाहिँ कर कार्यालयमा जानुहोस्, यी जुन राज्यका चाहिँ जति पनि करहरू ट्याक्सेसहरू उठाउने जति पनि कार्यालयहरू छन्, यी कार्यालयहरूमा कुनै पनि सिस्टम छैन।
यातायात व्यवस्था विभागको स्मार्ट लाइसेन्सको सफ्टवेयरको जिम्मा लिएको मद्रास प्रिन्टर्सको ढिलाइ र कर्मचारी अभाव कार्यालयको प्रविधि मैत्री बनाउन नसकेका कारण सेवाग्राहीले शास्ति झेल्नु परेको बताउँछन्।
हाम्रो लेआउट पनि सेवाग्राही मैत्री छैन, कर्मचारी मैत्री छैन। त्यो कारणले पनि त्यो खालको इन्ट्री, त्यो खालको त्यहाँको अफिसको व्यवस्थापन, त्यो खालको चाहिँ काउन्टरहरूको व्यवस्थापन पनि हामी गर्न सकेका छैनौँ। यो समग्र कारणले सेवा प्रवाहमा अहिले केही समस्या देखिएको। इस्यु चाहिँ लाइसेन्स इस्यु चाहिँ करिब करिब 1800देखि 2000 हुन्छ, हाम्रो प्रिन्टिङ चाहिँ 1200देखि 1300 हुन्छ। त्यो ग्यापको कारणले पनि करिब 12,000 लाइसेन्स चाहिँ प्रिन्टको पाइपलाइनमा छ।
सरकारले सवारी चालकलाई स्मार्ट लाइसेन्स वितरण गर्नु राम्रो कार्य हो, तर वितरण प्रणालीलाई चुस्त र प्रविधि मैत्री बनाउन सके सेवाग्राहीले शास्ति बेहोर्नु पर्ने थिएन।
देश सूचना तथा प्रविधिको युगमा प्रवेश गरिसकेको छ, तर सर्वसाधारण यसरी नै दिनभरि लाइन बसेर सरकारी सेवा लिन बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ जितेन्द्र श्रेष्ठ, ललितपुर।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हिजो हामीले सोधेका थियौं, सरकारी कार्यालयमा शास्ति बिना नै काम लिन के गर्नु पर्ला? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
सहज हुनको लागि चाहिँ काउन्टरहरू हुनु पर्यो सिस्टम यहाँको लागि। एउटा काउन्टर छ, 500 जना मान्छेको लाइन छ, यहाँ सम्भव एकदम गाह्रो छ हेर्नुहोस् सबैको लागि। त्यसको लागि चाहिँ काउन्टर बढी गरेर ग्राहकहरूलाई चाहिँ राम्रो ग्राह्यता दियो भने राम्रो हुन्छ।
सरकारी सेवाको लागि अब सिस्टम हुनु पर्यो सर, एउटा कुनै कुपन सिस्टम होस् अथवा होइन, त्यो चाहिँ कुनै न कुनै त त्यही हो त हुनु पर्यो जस्तो लाग्छ।
अब अहिले अब नेपाल सरकारले अब राजस्व चाहिँ बढाएको बढाइ छ, ट्याक्स बढी बढी लिन्छ, यो सिस्टम सब खत्तम छ। अब यसको लागि अब अनलाइनबाट चाहिँ साइबरबाट गऱ्यो भने चाहिँ साइबर।
त्यही त नेटबाट सबै कुराहरू अब फर्म भर्नेदेखि हरेक कुराहरू चाहिँ अब इन्टरनेटको माध्यम छ होइन, विभिन्न अब माध्यमहरू छ, त्यसबाट चाहिँ न्यूनीकरण गर्नुपर्छ जस्तो लाग्छ।
सिस्टमलाई अब हामी पैसा तिर्न आएको हो, खास यहाँ पैसा माग्न आएको होइन। सरकारले चाहिँ हामी पैसा माग्न आए जस्तो गरे जस्तो लाग्यो। पैसा सरकारलाई हामीले पैसा तिर्ने भनेपछि अलि सहज तरिकाले व्यवस्था सहज बनाइदिनु।
त्यो सबै अनलाइन हुनु पर्यो। सरकारले त ठुल्ठुलो गफ दिन्छ, ट्रेन ल्याउँछु, यहाँ ल्याउँछु, मेट्रो चलाउने, त्योभन्दा सानो एउटा सानो कुरा त गर्नु पर्यो नि। ठुल्ठुलो गफ दिनु भएन, सानो कुरा चाहिँ एउटा व्यवस्थित गर्नु पर्यो। स्ट्यान्डर्ड चार्टरमा सबै के यो नाम नेम प्लेट नम्बर राखेर त्यो गर्ने सिस्टम गर्नु पर्यो, कि अनलाइन गर्नु पर्यो। अब अरू त्यो ट्रेन ल्याउँछु, प्लेन यो जहाज चलाउँछु भने त्यो गफ दिनु सट्टा यो एउटा सानो कुराबाट सुरु गर्नु पर्यो, त्यसपछि ठुल्ठुलो कुरा गर्ने।
बिहान उठेर आएर हेर्नुहोस्, खाना खान आएर दिनभरिको काम यतिकै खेर गइरहेछ। यस्तै हेर्नुहोस् यहाँ हजारौँ छन्, हजारौँको तपाईँको हेर्नुहोस् हजारौँको कमाइ त खेर गइरहेछ नि। कसै कोही जब छोडेर आइरहेका छन्, कोही काम छोडेर आइरहेका छन्, कोही बच्चाहरू छोडेका होला, कोही लेडिजहरू आफ्नो बच्चा छोडेर आएका छन् होला, कोही टिचिङ गर्नेहरू टिचिङ छोडेर आएका छन्। यो समयलाई सेभ गर्न सक्यो भने अझ देश विकास हुन्थ्यो।
हाम्रो सरकारले चाहिँ यस्तो लाइनहरूलाई व्यवस्थापन गरिदिने अनि स्टाफहरू अलि राखिदिने, भित्र स्टाफहरू राखेर टाइम, हाम्रो टाइम एकदमै अमूल्य टाइम लिएर हामी आएका छौँ। यस्तो टाइमले चाहिँ बुझेर कति समस्याहरू लिएका छौँ, यसको समाधान चाहिँ छिटो गरिदियो हुन्थ्यो जस्तो लाग्छ हामीलाई।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
समाचारमा एकैछिन विश्राम, विश्रामपछि निजामती कर्मचारी ट्रेड युनियनको चुनावमा कर्मचारी संगठन पहिलो, पद बाँडफाँड गर्न बाँकी। सडक नियम उल्लङ्घन गर्नेका लागि जरिवाना बढेपछि कारबाहीमा पर्ने घटे, सवारी चालकहरू संयमित हुन थालेको ट्राफिक प्रहरीको दावी। र नुवाकोटमा बजार अनुगमनमा कर्मचारीको लापरवाही, दुःख दिएको भन्दै व्यवसायीको विरोध। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। निजामती कर्मचारी आधिकारिक ट्रेड युनियनको चुनावमा एमाले निकट नेपाल निजामती कर्मचारी संगठन प्रथम भएको छ। त्यस्तै कंग्रेस निकट नेपाल कर्मचारी युनियन दोस्रो र माओवादी निकट नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामती तेस्रो भएको छ। बाबुराम तिमिल्सिनाको रिपोर्ट।
75 जिल्ला र 42 विभाग गरी 117वटा सरकारी निकायमा भएको निजामती कर्मचारी आधिकारिक ट्रेड युनियनको चुनावमा नेपाल निजामती कर्मचारी संगठन प्रथम भएको छ। नेपाल निजामती कर्मचारी संगठनले कुल खसेको 49,095 मतमा 21,127 मत ल्याएर प्रथम भएको हो। त्यस्तै कुल खसेको मत मध्येमा 16,259 मत ल्याएर नेपाल निजामती कर्मचारी युनियन दोस्रो र 5,029 मत ल्याएर नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामती तेस्रो भएको छ। त्यस्तै नेपाल मधेसी निजामती कर्मचारी संघ 3561 मत प्राप्त गरी चौथो र राष्ट्रिय स्वतन्त्र कर्मचारी मिलन केन्द्र 1529 मत ल्याएर पाँचौं भएको छ।
मत परिणाम अनुसार 127 निकाय मध्येमा 80वटा निकायमा नेपाल निजामती कर्मचारी संगठनले जित हासिल गरेको छ। त्यस्तै नेपाल निजामती कर्मचारी युनियनले 27 निकाय र नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामतीले 2वटा निकायमा जित हासिल गरेका हुन्। त्यसैगरी नेपाल मधेसी निजामती कर्मचारी संघले 7वटा निकाय र एउटा निकायमा मत बराबर भएको छ।
अहिलेसम्मको 117वटा ठाउँबाट आएको प्राप्त परिणामहरू हेर्दाखेरि चाहिँ नेपाल निजामती कर्मचारी सङ्गठनले प्रथम स्थान प्राप्त गरेको 50 जिल्ला र 30वटा विभाग गरी 80 स्थानमा चाहिँ प्रथम स्थान हासिल गरेको छ। त्यसै गरी नेपाल निजामती कर्मचारी युनियन सङ्घले 18वटा जिल्ला र 9वटा विभाग गरी 27 स्थानमा प्रथम स्थान हासिल गरेको छ। त्यसै गरी नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन निजामतीले 2वटा विभागमा चाहिँ प्रथम स्थान हासिल गरेको छ र नेपाल मधेसी निजामती कर्मचारी मञ्चले 7वटा जिल्लामा प्रथम स्थान हासिल गरेको छ र गरेर जम्मा 117 स्थानको मतगणनाको परिणाम अनुसारको ट्रेड युनियनले प्राप्त गरेको स्थानको हामीले घोषणा गरेका छौँ।
प्राप्त मतलाई प्रतिशतमा हेर्दा नेपाल निजामती कर्मचारी संगठनको 44%, युनियनको 34%, नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामतीको 10.57%, नेपाल मधेसी निजामती कर्मचारी संघको 7.48% र राष्ट्रिय स्वतन्त्र कर्मचारी मिलन केन्द्रको 3.21% हुन आउँछ। निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनमा 55,329 मतदाता भए पनि 49,095 मात्र मत खसेको थियो। निजामती कर्मचारी आधिकारिक ट्रेड युनियनको नियमावली अनुसार केन्द्रीय स्वरूपमा पहिलो हुनेले अध्यक्ष र कोषाध्यक्ष, दोस्रो मत प्राप्त गर्नेले महासचिव, तेस्रो मत प्राप्त गर्नेले उपाध्यक्ष र चौथो मत प्राप्त गर्नेले सचिवको पद पाउने व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
देशका प्रधानमन्त्रीले नेपालको धरातलीय यथार्थ बिर्सेर जनतामाझ विभिन्न सपनाहरू बाँडिरहेका छन्। तर गरिबी, अशिक्षा, बेरोजगारी र महँगीका कारण निम्न स्तरका जनताको जीवन दिन प्रतिदिन कष्टप्रद बन्दै गएकोतर्फ भने उनको ध्यान जान सकेको छैन। यसकै पछिल्लो उदाहरण बनेकी छिन् सप्तरीकी भोली देवी राम। गरिबीका कारण भोली देवीले गर्भपतन नै गराउन बाध्य भएकी छिन्। सप्तरीबाट एमके माझीको रिपोर्ट।
गरिबी, दृष्टिविहीन र बेसहारा भएकै कारण आफूले सन्तान पाल्न नसक्ने भन्दै सप्तरीकी एक महिलाले गर्भपतन गराएकी छन्। एक छोराकी आमा फुलकाई गाविस 6 सिलहट टोलकी 30 वर्षीय दृष्टिविहीन भोलीदेवी रामले गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा गर्भपतन गराएकी हुन्। उनको गर्भमा 3 महिनाको बच्चा थियो। उनका 10 वर्षीय छोरा दिनेश पनि दृष्टिविहीन छन्। एउटा पनि आँखा नदेख्ने आमा र छोरा दुवैले जन्मदै ज्योति गुमाएका थिए। पति उखम रामको गरिबीकै कारण दमरोगको उपचार हुन नसकेपछि 2 महिना अघि मृत्यु भएपछि उनी झनै समस्यामा परिन्। आफू र छोरा दुवै दृष्टिविहीन रहेको र आय स्रोतको पनि कुनै उपाय नरहेकाले अर्को बच्चा कसरी हुर्काउने भन्दै चिन्ताले गर्भपतनको बाटो रोज्न बाध्य भएको उनले बताइन्। पतिको निधनपछि बेसहारा बनेको उनको नाममा 1 इन्च जग्गा समेत छैन, न त आय आर्जनको कुनै साधन नै। दृष्टिविहीन आमा छोरा गाउँकै एक ऐलानी जग्गामा झुपडी बनाई कष्टकर जीवन बिताउँदै आएका छन्। उनी मागेर जसोतसो जीवन व्यतीत गर्दै आएकी छन्। गरिबीले मातृत्व समेत पराजित हुन थाल्नु गम्भीर चिन्ताको विषय भएको सञ्चारकर्मी तथा अधिकारकर्मीहरू बताउँछन्।
महिलाहरू कर तुहाउने गरेकोमा हामी सबै यो चिन्ताको विषय हो। यस्ता घटनालाई न्यूनीकरण गर्नका लागि शिक्षा र सिपको आवश्यकताको साथसाथै हाम्रो गरिबीलाई पनि गरिबीलाई हटाउनका लागि रोजगारमूलक कार्यक्रमहरू पनि सञ्चालन गर्नु आवश्यक छ। सरकारवाला तथा सरकारले पनि यस्ता घटनाहरूप्रति चिन्ता गर्नु विषय हो यो।
अब जुन आमाले आफ्नो गर्भमा 9 महिना सन्तानलाई राख्छन् र एउटा उज्जवल भविष्य र तपाईको दीर्घ जीवनको कामना गर्छ र यस्तो परिस्थितिमा गरिबीकै कारण, प्रहरीको बयान अनुसार गरिबीकै कारण बच्चालाई हत्या गर्न समेत पछि नपर्ने आमा को जुन सञ्जाल बनिरहेछ, यसले त तमाम सामाजिक संरचना र मानवीय क्रूरताको हदैसम्मको चाहिँ स्थितिलाई पार गरिसकेको अवस्थामा अब यो गरिबीलाई चाहिँ हामीले कसरी सन्तुलित गर्ने, गरिबीबाट कोही पनि मान्छे चाहिँ मर्न र मार्न नपरोस् भन्ने सवालमा सरकारले अत्यन्त गम्भीरतापूर्वक ध्यान दिनुपर्दछ।
गरिबीबाट लड्ने सबै विकल्पबाट हार खाएपछि यसअघि पनि सप्तरीमा यस्ता घटना भएका छन्। गत वर्ष पुस 19 गते तेरहौता गाविसकी 26 वर्षीय सजनी देवीले गरिबीका कारण 6 वर्षीय छोरा, 3 वर्षीय र 6 महिनाकी छोरीको हत्या गरेकी थिइन्। त्यस्तै पालन पोषण गर्न नसक्ने भन्दै गत वर्ष फागुन 16 गते राजविराज 10 की 23 वर्षीय गीता देवी रजकले 5 दिनकी छोरीलाई नहरको डिलमा फालेकी थिइन्। यस्ता घटना बढे पनि नियन्त्रणका लागि आवश्यक योजना र कार्यक्रम ल्याउनेतर्फ गम्भीर चासो र पहल नहुनु पक्कै पनि चिन्ताको विषय हो। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझीको रिपोर्ट।
काठमाडौँ अब भने सडक बालबालिका मुक्त हुने भएको छ। उपत्यकालाई सडक बालबालिका मुक्त बनाउने अघिल्लो वर्षको निर्णयलाई सरकारले कार्यान्वयन गर्न थालेको हो। अहिलेसम्म 188 बालबालिकाको उद्धार भइसकेको छ। लीला चन्दको रिपोर्ट।
सडक बालबालिकाको पुनर्स्थापना गर्ने अघिल्लो वर्षको निर्णय सरकारले बल्ल एक वर्षपछि कार्यान्वयन गर्न सुरु गरेको छ। गत वैशाखको अन्तिम सातादेखि सरकारले सडक बालबालिकाको उद्धार गर्न थालेको हो। सुरुमा काठमाडौँ उपत्यकालाई सडक बालबालिका मुक्त बनाउने र पछि यो अभियान देशैभरि सञ्चालन गर्ने सरकारको योजना छ। उद्धार गरिएका बालबालिका मध्ये पढ्ने उमेरकालाई पढाउने, सिपमूलक तालिम दिने वा रोजगारी दिने समेत केन्द्रीय बाल कल्याण समितिले बताएको छ।
अहिले सरकारले तोकेको सम्पर्क गृह, त्यहाँ बस्ने, त्यहाँ क्रियाकलापहरूमा सहभागी हुने, जीवन उपयोगी सिपहरू सिक्ने, उसको भविष्य निर्माणका योजनाहरूमा काम गर्ने। अब उसको सिप केमा छ, कोही चित्र बनाउने छ, कोही चाहिँ नि केमा दखल छ, उसको दखलताको एनालिसिस गरेर उसलाई चाहिँ कसरी पुनर्स्थापन गर्न सकिन्छ भनेर त्यो काम सामाजिक कार्यकर्ताहरूले गरिराख्नु भएको छ।
अभियानको पहिलो चरणमा 188 बालबालिकाको उद्धार गरिएको छ। कलङ्की, सीतापाइला, नयाँ bus park, new road, Bhugol park, Basantapur, Hanuman Sthan, Bhandarkhal, Pashupati, Chabahil, Ratna park, Bagbazar, Lagankhel र जाउलाखेलका सडकबाट बालबालिकाको उद्धार गरिएको छ। अधिकांश बालबालिका राजधानी नजिकका जिल्लाबाट सडकमा आएको तथ्याङ्कले देखाएको छ। यी बालबालिकालाई केन्द्रीय बाल कल्याण समितिले समन्वय गरेका निकायमा व्यवस्थापन गरिएको छ। सम्बन्धित निकायमा पुगेपछि बालबालिकालाई सडकमा फर्कन नदिने समितिको दाबी छ।
म सडकमा बस्न पाउँछु कि भनेर नाना भाँतीका उनीहरू बहाना गर्ने खालको हुन्छ। उनीहरूको त्यो कुरामा हामी कन्भिन्स नभएर उनीहरूको वास्तवमा उच्चतम हित केमा छ त, उसको सडकमा बस्न पाउनु उसको अधिकार होइन।
बालबालिका उद्धार टोलीमा महिला तथा बालबालिका मन्त्रालय, जिल्ला बाल कल्याण समिति, जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, महानगरपालिका, महिला तथा बालबालिका खोज तलास केन्द्र लगायत सहभागी छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ लीला चन्द, काठमाडौँ।
नियम कानुन कडा बनाउँदा अपराधको कमी आउँछ भन्ने आम बुझाइरहेको छ। त्यस्तै सवारी साधनमाथि गरिने कारबाही कडा पारिएपछि कारबाहीमा पर्नेहरूको संख्या घटेको छ। कारबाही आफैमा सम्पूर्ण समाधानको उपाय नभए पनि सुव्यवस्था र अमनचयन कायम गराउन सहयोग पुर्याउने एउटा गतिलो उपाय भने हो। सुमित्रा राणाको रिपोर्ट।
सडक अनुशासन तोड्ने क्रम बढ्दै जाँदा सडक दुर्घटना बढ्यो। थुप्रै सवारी साधनहरू कारबाहीमा पनि परे। दुर्घटना र कारबाही सँगसँगै चल्यो। कारबाहीमा कडाई नहुँदा सवारी दुर्घटना बढेको मनोविज्ञानबाट प्रेरित हुँदै नयाँ नियम ल्याइयो। नयाँ नियममा कारबाहीको दायरा ह्वात्तै बढाइयो। यसको फलस्वरूप सवारी सञ्चालनमा लापरवाहीका घटनामा पनि कमी आएका छन्। यसको ज्वलन्त उदाहरण हो सडक लेन उल्लङ्घन। महानगरीय ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्कका अनुसार लेन उल्लङ्घनको स्थितिमा कमी आएको छ।
सो अहिले चाहिँ लेन अनुशासन र अन्य अनुशासनहरूमा पनि चाहिँ मानिसहरू चाहिँ केही चाहिँ पहिला जुन चाहिँ कम पैसा छ जे गरे नि हुन्छ, पैसा तिर्न सकिन्छ भन्ने किसिमको एउटा फिलिङ थियो भने अहिले चाहिँ यसले गर्दाखेरि केही कन्ट्रोल भएको छ। पहिलेको भन्दा चाहिँ अहिले लेन डिसिप्लिन चाहिँ के अरे चाहिँ तपाईँको उल्लङ्घन गरेर चाहिँ नियम कानुनलाई उल्लङ्घन गरेर चाहिँ जुन जो भाइलेसन गर्थ्यो त्यसको सङ्ख्या चाहिँ घटेको छ र एउटा अनुशासित हिसाबले चाहिँ लेनमा चाहिँ हिँडेको चाहिँ अहिले पाएको महसुस गरेको।
सडक लेन उल्लङ्घन गरे बापत 500 देखि 1500 रुपैयाँसम्म जरिवाना लिन सकिने व्यवस्था गत वर्षको असोजमै सरकारले निर्णय गरिसकेको थियो। तर यसको कार्यान्वयन भने यही जेठ 1 गतेबाट मात्र सुरु भएको हो।
जरिवाना रकम कम हुँदा न्यून जरिवानाका कारण सडक नियम सहजै मिच्ने क्रम बढेको महानगरीय ट्राफिक प्रहरीको ठहर छ। तर जरिवाना रकम बढेपछि सवारी चलाउनेहरूमा संयमता आएको ट्राफिकको बुझाइ छ।
अहिले चाहिँ झन्डै झन्डै तपाईँको चाहिँ के अरे चाहिँ अब यो अनुशासित भएर हिँडेको कारणले गर्दाखेरि चाहिँ झन्डै तपाईँको चाहिँ अब 30 to 40% चाहिँ कमी आएको देखिरहेको छौँ हामीले चाहिँ।
जरिवाना बढेदेखि लेन अनुशासनमा आएको सुधारको संकेतलाई प्रगतिको सूचकका रूपमा लिनुपर्छ। सरकारी तथ्याङ्क अनुसार यही वैशाख 13 गतेदेखि 31 गतेसम्म जम्मा 40,114वटा सवारी साधन कारबाहीमा परे। जरिवाना बढाएपछि जेठ 1 गतेदेखि 19 गतेसम्म जम्मा 14,089वटा सवारी साधन मात्र कारबाहीमा परेका छन्। जरिवाना रकम बढाउने कार्यलाई ट्राफिक प्रहरीले कार्यान्वयन गरेको यातायात व्यवसायीहरूलाई पटक्कै चित्त बुझेको छैन। महानगरीय ट्राफिक प्रहरीले भने सरकारले गरेको व्यवस्था अनुसार काम गरेको भन्दै आएको छ। जसले जसरी टिप्पणी, विरोध र आलोचना जेसुकै गरे पनि सडक नियम मिच्नु भनेको जनधनको क्षतिलाई निम्त्याउनु सिवाय अरू केही पनि होइन। सुरक्षित यात्राका लागि सवारी चालकले सवारी नियमको पालना गर्नै पर्छ। अनुशासित र सभ्य आचरणले सबैको हित गर्नेमा कसैको दुई मत छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथ सुमित्रा राणा, काठमाडौँ।
पाँचथरमा जंगली च्याउ खाएर एक सातामा 9 जनाको मृत्यु भएको छ। बुधबार राति मात्रै जंगली च्याउ खाँदा थप एकजनाको मृत्यु भएको हो। च्याउ खाएर बिरामी परेका फिदिम वडा नम्बर 3 जैसी डाँडाका 14 वर्षीय निशेष राईको उपचारका लागि अस्पताल लैजाँदै गर्दा मृत्यु भएको हो। जंगली च्याउ खाँदा थप 9 जना बिरामी परेका छन्। मंगलबार मात्रै थर्पु वडा नम्बर 6 की पुष्पलता मावो र फिदिम 3 जैसी डाँडाका बसन्त राईको मृत्यु भएको थियो। यसअघि च्याउ खाएकै कारण आङ्ना वडा नम्बर 1 का वीरेन्द्र माङलाङकी 5 वर्षीय छोरी सुनी माङलाक, आङ्ना वडा नम्बर 1 कै मनकुमारी माङलाक, कविता माङलाक, पदममाया माङलाक र थर्पु वडा नम्बर 6 की एलिजा मावोको जंगली च्याउका कारण मृत्यु भएको थियो। च्याउ सेवन गरेर बिरामी परेकाहरूको धरान, झापा र विराटनगरमा उपचार जारी छ। नेपाल प्रहरीले घरेलु मदिरा उत्पादन र बिक्री गर्नेमाथि निगरानी बढाएको छ। यसै क्रममा काठमाडौँको गौशाला प्रहरी वृत्तको टोलीले गौशाला क्षेत्रका होटल तथा पसलहरूबाट करिब 900 लिटर मदिरा बरामद गरी नष्ट गरेको छ। प्रहरीले एक सातामा रातोपुल, कालोपुल, गौशाला चोक, बत्तीस पुतली, गुहेश्वरी लगायत क्षेत्रबाट बरामद गरेको मदिरा नष्ट गरेको हो। घरेलु मदिरा बिक्री गर्दै आएका पसल सञ्चालकलाई चेतावनी दिएर छाडिएको प्रहरीले जनाएको छ। घरेलु मदिरा बिक्री रोक्न अनुगमनलाई निरन्तरता दिने पनि प्रहरीले प्रतिबद्धता जनाएको छ। बुधबार बिहानै काठमाडौँको व्यस्त स्थान कुलेश्वरमा चितुवा देखियो। नजिकै जंगल नभए पनि जंगली चितुवा सहरका घर छिचोल्दै कुलेश्वर पुगेको थियो। लगत्तै प्रहरी र सदर चिडियाखानाका कर्मचारीले चितुवालाई नियन्त्रणमा लिएका थिए। एक रिपोर्ट।
बुधबार बिहान करिब 5 बजेको समय काठमाडौँ कुलेश्वरका नरेन्द्र पोखरेल कुकुर डोर्याउँदै घरबाट मर्निङ वाकका लागि निस्कन थाले। तर घरको कम्पाउन्ड बाहिरिन नपाउँदै उनको एक्कासी चितुवासँग जम्का भेट भयो। चितुवाले उनको कुकुरलाई आक्रमण गर्न खोजेको थियो, तर पोखरेलले आत्तिएर छिमेकीहरूसँग हार गुहार गरे। तर चितुवा देखिएको झन्डै 2 घण्टापछि अर्थात् करिब 7 बजे मात्रै प्रहरी र सदर चिडियाखानाको टोली आइपुग्यो। टोलीले बिहान भर गरेको प्रयास स्वरूप दिउँसो करिब 1 बजे चितुवालाई नियन्त्रणमा लिन सफल भयो। त्रासका कारण पोखरेल परिवार करिब 8 घण्टा घरभित्रै रहन बाध्य बनेका थिए। सुरक्षाकर्मीले वन विभाग तथा चिडियाखानाका कर्मचारीसँग समन्वय गरी चितुवा नियन्त्रणमा लिएका थिए। चितुवालाई नियन्त्रणमा लिन 2वटा बेहोस बनाउने औषधि हानिएको थियो। चितुवालाई नियन्त्रणमा लिन महानगरीय प्रहरी प्रभाग कालीमाटीका प्रमुख डीएसपी हेमकुमार थापाको नेतृत्वमा 70 जना प्रहरी टोली परिचालन गरिएको थियो। राजधानीमै भेटिएको यो चितुवा त एउटा उदाहरण मात्रै हो। यसअघि पनि पटक पटक राजधानीका विभिन्न स्थानमा चितुवा भेटिने गरेका थिए। सगरमाथा टेलिभिजनका लागि गजेन्द्र बस्नेत, काठमाडौँ।
समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि नुवाकोटमा बजार अनुगमनमा कर्मचारीको लापरवाही, दुःख दिएको भन्दै व्यवसायीको विरोध।
र कास्कीको पोखरा रङ्गशालामा नमुना भलिबल ट्रेनिङ सेन्टर बन्ने, एक वर्षभित्र निर्माण पूरा गर्ने लक्ष्य। विश्रामपछि समाचारमा फेरि स्वागत छ। पाँचथरमा आफूलाई अवतारी लामाको भेषमा एक व्यक्तिले लाखौं रकम र सुन ठगेर बेपत्ता भएका छन्। जोखाना हेराउने तथा विभिन्न रोगको उपचार गराउने बहानामा स्थानीयलाई ठगेर उनी बेपत्ता भएका हुन्। लक्ष्मी गौतमको रिपोर्ट।
पाँचथरमा अवतारी लामा भन्दै भिक्षु बनेर एक व्यक्तिले लाखौं मूल्य बराबरको सुन र नगद ठगी गरेका छन्। जेठ 4 गते फिदिम आइपुगेका काठमाडौँ बौद्ध घर बताउने तेन्जिङ लामा नामका व्यक्तिले फिदिम बजारका दीपक धमला, लक्ष्मी स्याङ्बो र नागिन 8का रेन्जी शेर्पासहित 10 जना व्यक्तिबाट 20 तोला सुन तथा 10 लाख रुपियाँ नगद लिएर बेपत्ता भएका हुन्। अवतारी लामा भएकाले जस्तो सुकै बिरामीलाई उपचार गर्न सक्ने र भविष्यवाणी गर्ने भन्दै नगद र सुनका गरगहना ल्याउन लामाले निर्देशन दिएको पीडितहरूको भनाइ छ।
त्यहाँबाट एउटा औँठी, 4 तोलाको सिक्री, 1.5 तोलाको बटारेको औँठी, 4 तोलाको मूल्य अब ए 4 तोला 5 तोलाको बटारेको चुरा, 1.5 तोलाको औँठी।
मूल्य उहाँको 5 लाख
10.5 तोला।
हेराउँदाखेरि चाहिँ अनि पहिला गएपछि अब तपाईँको सुन हराएको रहेछ भनौँ, अब काम गर्दाखेरि अलिअलि त हराइहाल्छ भने मैले। अनि उसले के भन्यो भने यतित्रो टुक्रा, यतित्रो सुन, यतित्रो सबै 5 धातु मिलाएर ल्याउनु भनौँ। अनि 5 धातु मैले मिलाएर ल्याएँ। अनि त्यो मिलाएर ल्याएपछि ल पूजा गर्नुपर्छ भनेर पूजा गर्नुपर्छ। अनि एउटा जीमाला थियो, जीमाला दिए पछाडि मलाई ल यो सबैतिर छुवाउनु र गल्लामा राख्नु भन्यो।
स्थानीयले जोखाना हेराउने क्रममा साक्षात लामा भन्दै 4 आनाका 2 सिक्री, 2.5 तोलाको चुरा लगायतका गरगहना लामाले जम्मा पारेका थिए। लामाले फिदिममा बौद्ध गुम्बा निर्माणका लागि सहयोग गर्ने भन्दै स्थानीयलाई भेला गराएर एसबीआई बैंकमा खाता समेत खोल्न लगाएका छन्।
हिजो चाहिँ यहाँ गुम्बाको समितिको नाममा एसबिआईमा पैसा उसले जम्मा गरिदिने दिन यता समितिसँग मौखिक एग्रिमेन्ट भएको। अनि मलाई पनि त्यही भन्यो, अब तपाईँहरूको नागिन पनि गुम्बा यसरी हुने भयो, अब यहाँको लागि त मैले 3 लाख पहिलो चरणमै दिने भएँ, पहिलो चरणमा दिने पैसा मसँग अब कम मात्रै छ, मेरो एकाउन्टमा पैसा आएन, बाहिरबाट आउनुपर्ने डोनरहरूले दिने, त्यो नदिएको हुनाले अब तपाईँले मलाई पैसा यो फिल्मको गुम्बालाई हाल्ने पैसा चाहिँ दिनु पर्यो भनेपछि अनि मैले अब त्यो विश्वासले।
स्थानीयलाई विभिन्न आश्वासनपछि उनले फिदिममा एनतेन नर्बुलिङ गुम्बा बनाउन विदेशीहरू आउने भएकाले उनीहरूको स्वागतका लागि आफू बिर्तामोड जानुपर्ने भन्दै कतिपयलाई बिर्तामोड पुर्याएर बेपत्ता भएका थिए। लामाको भेषमा आफूहरूलाई ठगी गरेको भन्दै मंगलबार पीडितहरूले प्रहरीमा जाहेरी दिएका छन्। प्रहरी नायब उपरीक्षक कृष्णप्रसाद कोइरालाले घटनाको छानबिन सुरु गरेको जानकारी दिनुभयो। लामा भेषधारीले फिदिममा आफ्नो अलौकिक शक्ति नष्ट हुने भन्दै फोटो खिच्न समेत दिएका थिएनन्। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट लक्ष्मी गौतमको रिपोर्ट।
जिल्ला कृषि विकास कार्यालय नुवाकोटले लामो समयपछि गरेको बजार अनुगमनमा क्षमता नभएको कर्मचारीको कारण व्यवसायीले शास्ति पाएका छन्। भारतमा उत्पादन भएका धानको बिउ नेपालमा बिक्रीका लागि खुला भए पनि कृषि कार्यालयबाट बजार अनुगमन गर्न गएका कर्मचारीहरूलाई त्यसको जानकारी जफत नभएपछि जफत गरी पछि गल्ती भएको भन्दै छाडिएको छ। व्यवसायीहरूले बिक्री गर्दै आएको धानको बिउ अनुगमन टोलीले अवैध रहेको भन्दै सिल गरेर कारबाही सुरु गरेपछि गल्ती भएको भन्दै छाडेपछि व्यवसायीहरूले अनाहकमा दुःख दिएको गुनासो गरेका छन्। बजार अनुगमनका क्रममा भारतमा उत्पादन भएको संकर धानको उत्पादन सुधा शान्ति युएस 375 र 382 जातको धानको बिउ बिक्री गर्न अवैध रहेको भन्दै अनुगमन टोलीले सिल गरेर पछि छाडिदिएको हो। अनुगमन गर्न जिल्ला कृषि विकास कार्यालय नुवाकोटका बागवानी विकास अधिकृत गणेश प्रसाद पोखरेलको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय लगायतका नियमनकारी निकायका अधिकारीहरू संलग्न रहेका थिए। अनुगमन टोलीले देवीघाटको किसान एग्रोभेटबाट नियन्त्रणमा लिएको बायोसिर 786 नामक 1200 किलोग्राम धानको बिउ अवैध रहेको भन्दै जफत गरेको छ। अब खेल समाचार।
पोखरा रङ्गशालामा नेपालकै नमुना भलिबल ट्रेनिङ सेन्टर बन्ने भएको छ। पूर्व खेलाडी खेलप्रेमीहरूको सहयोग तथा कास्की जिल्ला भलिबल संघको पहलमा रङ्गशालाभित्र 14 रोपनी जग्गामा ट्रेनिङ सेन्टर निर्माण हुन लागेको हो। पोखराबाट भूपाल गुरुङको रिपोर्ट।
नेपालमा कभर हल तथा खेलकुदका ट्रेनिङ सेन्टर नहुँदा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता सञ्चालन र प्रशिक्षण गर्न समस्या हुँदै आएको छ। त्यसैलाई मध्यनजर गर्दै कास्कीको पोखरामा सुविधा सम्पन्न भलिबल ट्रेनिङ सेन्टर निर्माण सुरु भएको छ। 4 भलिबल कोर्ट सहित 8 लाइनको 2000 जना क्षमता भएको प्याराफिल्ड सहितको ट्रेनिङ सेन्टर निर्माण गर्न थालिएको हो। नेपालमै पहिलो ट्रेनिङ सेन्टर एक वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको छ। पोखरा रङ्गशालाको गुरु योजना अनुसार भलिबलका लागि छुट्याइएको जग्गामा करिब 1 करोड 16 लाखको लागतमा ट्रेनिङ सेन्टर निर्माण गर्न थालिएको भलिबल सङ्घ कास्कीले जानकारी दिएको छ।
पुनः संरचना बिना खेलाडीहरू उत्पादन गर्न सकिँदैन भन्ने उद्देश्यका साथ हाम्रो कास्की जिल्ला भलिबल सङ्घको कार्य समितिको निर्णयअनुसार हामीले पोखरा रङ्गशालामा एउटा ट्रेनिङ सेन्टरको कार्यलाई अघि बढाइसकेका छौँ।
नियमित प्रशिक्षणको अभावमा नयाँ खेलाडी उत्पादन हुन नसकेको बेला निर्माण हुने सेन्टरले भलिबलको विकासमा महत्त्वपूर्ण योगदान दिनेछ। त्यसो त शिलान्यास गर्दै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले ट्रेनिङ सेन्टर निर्माणका लागि 50 लाख बजेट दिने समेत घोषणा गरेका छन्। सङ्घले अपुग रकमका लागि विभिन्न सङ्घ संस्था, पूर्व खेलाडी, खेलप्रेमीसँग सहयोगका लागि आह्वान समेत गरेको छ। त्यसो त छिटो र नमुना ट्रेनिङ सेन्टर बनाउनका लागि सशस्त्र प्रहरी बल मुक्तिनाथ बाहिनी र कालिका गणले दैनिक श्रमदान गरिरहेका छन्। स्वास्थ्यका लागि खेलकुद अति आवश्यक रहेको भन्दै ट्रेनिङ सेन्टर निर्माणमा सशस्त्र प्रहरीले श्रमदान गरिरहेको छ।
हामीले पटक पटक यहाँबाट माग भएअनुसार सहयोग मागेको अनुसार चाहिँ आइरहेको छ, गरिरहेछौँ। यो नभइन्जेलसम्म जबसम्म सहयोग मागिरहनुहुन्छ हामी यो सहयोग चाहिँ दिन तयारै छौँ। अब खेलप्रति हाम्रो लगाव छ। अब हरेक किसिमको रङ्गशालामा गेमहरू हुँदा हामीलाई सहयोग मागेको बेला हामी उपलब्ध गरेर आएको छौँ। र अब म आफू पनि एउटा खेलाडी भएको नाताले अब खेल अनुशासन, अनुशासन, अनुशासन खेल, खेल स्वास्थ्य, स्वास्थ्य धन भन्ने मूल नारा भएको हुनाले हामी यसमा हाम्रो निरन्तर चाहिँ मागे अनुसार हामी दिन तयार छौँ।
ट्रेनिङ सेन्टर निर्माणसँगै पोखरामा नयाँ भलिबल खेलाडी उत्पादनमा सहयोग पुग्ने अपेक्षा रहेको छ। महिला भलिबलमा पोखराले बनाएको शान खस्कँदै गएको छ भने पछिल्लो समय भलिबलमा नयाँ खेलाडीको आगमन हुन नसक्दा सुस्ताउँदै गएको छ। हाल वार्षिक राष्ट्रिय 4 प्रतियोगिताहरू सञ्चालन हुँदै आएको पोखरामा ट्रेनिङ सेन्टर निर्माणसँगै प्रतियोगिताहरू बढ्दै जाने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि पोखराबाट भूपाल गुरुङको रिपोर्ट।
समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। बजेट सन्तुलित नभएको सत्तारूढ माओवादीका सांसदको भनाई, केन्द्र र नेतामुखी भएको टिप्पणी सच्याउन माग। नेकपा माओवादी केन्द्रको महाधिवेशन आयोजक समिति जम्बो बन्यो, 1099 सदस्य। यातायात व्यवस्था विभागले स्मार्ट लाइसेन्स वितरण थाले पनि व्यवस्थापन चुस्त भएन, सेवाग्राहीलाई उस्तै सकस। निजामती कर्मचारी ट्रेड युनियनको चुनावमा एमाले निकट संगठन पहिलो, कंग्रेस निकट दोस्रो र माओवादी निकट तेस्रो, पद बाँडफाँड गर्न बाँकी। र सडक नियम उल्लङ्घन गर्नेका लागि जरिवाना बढेपछि कारबाहीमा पर्ने घटे, सवारी चालकहरू संयमित हुन थालेको ट्राफिक प्रहरीको दावी। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।